नमस्कार दर्शकबिनहरू, तपाईहरूको साथमा अब भुन्टी भाग नयाँ भागमा के हुँदैछ त भन्ने कुराकानी लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। कतै नजानुहोला। अब साँच्चीकै भुन्टी र सुकुमायाको कसरी भेट हुन्छ त, मितिनी मितिनीको भेट कसरी हुँदैछ त भन्ने कुरा चाहिँ हामी तपाईहरूलाई खुलासा गर्नेछौँ। जब सुकुमाया र ओखले आफू सहर छिरिसकेपछि हिरोनी बन्ने भनेर हिँडिरहेको बेला त्यति नै खेर उताबाट चाहिँ भुन्टी र टोकले आइरहेका हुन्छन् रुँदै, आफ्नो पीडाहरू, आफ्नो आमाको बिरामी भएको दुःख पीडा लिएर उनीहरू आइरहेका हुन्छन् र ढ्याक्क जम्का भेट उनीहरूको हुन्छ दर्शकबिन। जब त्यो भेट भइसकेपछि चाहिँ सुकुमायाले कहाँ हराउनु भएको मितिनी भनेर कुराकानी गर्दै गर्दा हामी त यस्तो समस्यामा छौँ, आमा बिरामी हुनुहुन्छ, अस्पतालमा भर्ना हुनुहुन्छ भनिसकेपछि चाहिँ चारैजना चाहिँ दर्शकबिनहरू अस्पताल जान्छन् र अस्पताल गइसकेपछि आमाको उपचार गरिसकेपछि जब भुन्टीले आफ्नो समस्याहरू, आफ्नो भूपेन्द्रले गरेको व्यवहार र भूपेन्द्रलाई सक्न लागेका ती गुन्डाहरूका कुरा गरिसकेपछि चाहिँ सुकुमाया एकदमै रिसाउँछिन् र सुकुमाया चाहिँ डाइरेक्ट भूपेन्द्र हुने गएर भूपेन्द्रलाई सत्य सत्य कुरा गरेर त्यो अपराधी गुन्डालाई जेल हाल्छन् दर्शकबिनहरू। अनि त्यसै बेला चाहिँ भूपेन्द्रका आमा र बहिनीलाई पनि जेल हाल्ने कुरा हुन्छ। तर दर्शकबिनहरू एकदमै कोमल मनका भएका भुन्टीले एकचोटि माफी मागिसकेपछि, भुन्टीसँग माफी मागिसकेपछि भुन्टीले माफी दिएको हुन्छन् दर्शकबिनहरू। के कस्तो लाग्यो त अब आउने एपिसोडहरूमा के कस्तो कुराहरू तपाईँ चाहनुहुन्छ, के कस्तो भइदिए तपाईँ खुसी हुनुहुन्छ, तल कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू लेख्न सक्नुहुन्छ दर्शकबिनहरू। किनकि भुन्टीलाई साँच्चै नै अन्याय भएको छ, भुन्टी एकदमै दुखी छिन् र भुन्टीले भने चाहिँ अब जे हुन्छ अब फाइनल कुरा गर्नुपर्छ, हामीले आमालाई ठिक गरिसकेर भनेपछि कुरा आइसकेपछि चाहिँ अब कथाले अर्कै मोड लिइसकेको छ दर्शकबिनहरू। अब तपाईँहरूलाई चाहिँ के कस्तो हेर्ने चाहना छ, सल्लाह सुझावहरू तपाईँहरूले दिन सक्नुहुन्छ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र भुन्टीलाई माया गर्ने साथीहरूले चाहिँ भिडियोलाई एकदमै सेयर गरेर विश्व माझ पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ मस्त रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु। हस्त नमस्ते भन्न चाहन्छु र सबैलाई नै धेरै धेरै धन्यवाद। भुन्टी एपिसोड 1 देखि अहिलेसम्म धेरै माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। यस्तै माया साथ हौसला।